नेपाली कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा आज राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको छ। कोइरालाको पार्थिव शरीरमा उहाँका भतिजा अतुल कोइराला र सुधांशु कोइरालाले दागबत्ती दिनुभएको थियो। यसअघि आर्यघाटमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल, लोकेन्द्र बहादुर चन्द, अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायतले आर्यघाट पुगेर कोइरालालाई श्रद्धाञ्जली दिनुभएको थियो। यस्तै मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक नियोगका अधिकारी लगायतको उपस्थिति थियो। अन्त्येष्टिमा कंग्रेस नेता तथा कार्यकर्ता सहित हजारौं शुभचिन्तक उपस्थित थिए। यसअघि पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका कोइरालाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि दशरथ रंगशालामा राखिएको थियो। कोइरालालाई श्रद्धाञ्जली दिन आज बिहानैदेखि दशरथ रंगशालामा मानिसको घुइँचो लागेको थियो। जिल्ला अधिवेशनका लागि जिल्लामा पुगेका नेता तथा कार्यकर्ता अन्तिम संस्कारका सहभागी हुन काठमाडौँ आएका थिए। त्यसैगरी विशिष्ट व्यक्तिहरू, विभिन्न पार्टीका नेता तथा कार्यकर्ता र शुभेच्छुकहरूको घुइँचो लागेको थियो। भुटानका गृह तथा सांस्कृतिक मन्त्री दावा गोल्छेन र बंगलादेशका विदेश मन्त्री अब्दुल हुसैन मोहम्मद अली लगायत सार्क क्षेत्रका नेताहरू रंगशालामा पुग्नु भएको थियो। बंगलादेशका विदेश मन्त्री अब्दुल हुसैन मोहम्मद अली र भुटानका गृह तथा सांस्कृतिक मन्त्री दावा ग्याल्छेनले रंगशाला पुगी कोइरालालाई श्रद्धाञ्जली दिनुभएको थियो। अली र गाल्छेन दुवैजना आज काठमाडौँ आउनु भएको हो। यस्तै भारतीय राष्ट्रवादी कंग्रेस पार्टीका महासचिव डीपी त्रिपाठीले पनि दशरथ रंगशाला पुगी कोइरालालाई श्रद्धाञ्जली दिनुभएको थियो। भारतीय विदेश मन्त्री सुषमा स्वराज लगायतका भारतीय राजनीतिक दलका नेताहरूले हिजो नै कोइरालालाई श्रद्धाञ्जली दिनुभएको थियो। कोइरालाको पार्थिव शरीर आज दिउँसो 2:30 बजे दशरथ रंगशालाबाट त्रिपुरेश्वर, पुतली सड़क, कमल पोखरी, मैतीदेवी गौशाला हुँदै पशुपति आर्यघाट पुर्याइएको थियो। कोइरालाको निधनपछि पार्टी महाधिवेशन सम्बन्धी सबै कार्यक्रम माघ मसान्तसम्मका लागि स्थगित गरिएको छ।
संयुक्त राष्ट्र संघका महासचिव बान की मूनले नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। महासचिवका तर्फबाट उहाँका प्रवक्ताले जारी गरेको वक्तव्यमा महासचिव बानले कोइरालाको असामयिक निधनबाट आफू मर्माहत भएको उल्लेख गर्दै कोइराला सबैको आदरणीय राजनेता भएको बताउनु भएको छ। बानले नेपालको प्रजातान्त्रिक र शान्ति प्रक्रियामा कोइरालाले ठूलो योगदान पुर्याउनु भएको स्मरण गर्नु भएको छ। विज्ञप्तिमा महासचिव बानले जटिल संक्रमणकाल र संवैधानिक प्रक्रियाका बेला नेपाललाई नेता कोइरालाले मार्गनिर्देश गर्नुभएको बताउनु भएको छ। यसैगरी सोशलिस्ट इन्टरनेशनलका महासचिव लुइस आयलाले नेपाली कंग्रेसलाई आज एक समवेदना सन्देश पठाउँदै नेता कोइरालाको निधनबाट नेपालको प्रजातान्त्रिक आन्दोलनमा अपूरणीय क्षति भएको जनाउनु भएको छ। युरोपेली प्रतिनिधि मण्डलका राजदूत रिन्चे ठेरिङले संघका तर्फबाट शोक सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री कोइरालाले लामो राजनीतिक अनिश्चितताबाट नेपाललाई अगाडि बढाएको भन्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। यस्तै फ्रान्सले पनि कोइरालाको निधनप्रति समवेदना व्यक्त गरेको छ। नेपालस्थित फ्रान्सेली दूतावासले आज एक विज्ञप्ति निकाल्दै कोइरालाको निधनप्रति समवेदना व्यक्त गरेको हो। नेपाली कंग्रेसका कार्यकर्ताले पार्टी सभापति सुशील कोइरालाको निधनले पार्टी र देशलाई अपूरणीय क्षति पुगेको भन्दै कोइरालाको योगदानको कदर हुनुपर्ने बताएका छन्। आफ्ना नेताको अप्रत्याशित निधनको खबर सुनेर श्रद्धाञ्जली दिन राजधानी आएका विभिन्न जिल्लाका कार्यकर्ताहरूले कोइरालालाई इमान्दार, त्यागी र प्रजातान्त्रिक पद्धतिमा सम्झौता नगर्ने नेताका रूपमा स्मरण गरे।
पाइनल छुट्याइदिनुहुन्छ, कार्यकर्तालाई बाध्यता छ गुटबन्दी पाइनलमा जान। नेपाली काङ्ग्रेस केन्द्रीय नेताहरूले गुटबन्दी नगरिदिउन्, यो पार्टीलाई एकता भएर लिएर जाउन्।
नयाँ बनेको संविधानलाई कार्यान्वयनको लागि उहाँले अझै लडिरहनुहुन्थ्यो, उहाँले प्रमुख योगदान, राम्रो रोल खेल्नुहुन्थ्यो, भूमिका खेल्नुहुन्थ्यो। 2-4 वर्ष अझै छिटो भयो जस्तो लाग्छ होइन। उहाँको देहावसान चिर शान्तिको, उहाँको आत्माले चिर शान्ति पाओस्। धेरै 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 मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
एउटा महान व्यक्ति जो सबै सम्प्रदायसँग प्रेम भाव अथवा सबैलाई आफ्नो सम्झने एउटा सन्त रूप महापुरुष।
उहाँलाई चाहिँ अब हामीले अहिले श्रद्धाञ्जली दिउँ र उहाँ जस्तै चाहिँ हाम्रो एउटा नेपाली काङ्ग्रेसबाट चाहिँ त्यस्तै क्रियाशीलै भएर चाहिँ सबैलाई समेटेर एकदम राम्रो भएर चाहिँ उहाँ जस्तै एउटा नेता आउनु भएदेखि हाम्रो सङ्गठन पनि बलियो हुन्थ्यो र सबै ठाउँमा राम्रो।
बहुत ईमानदार रहे सुशील कोइराला, सबका समेट के चलते रहे, मन में पाप नहीं रहा तनिको उनके मन में, इसलिए सब कोई समेट जात रहा, उनके बात कोई इनकार भी नहीं करत रहा।
राति 12 बजे जानुभयो भने 10-12 बजे सुनि पाँचखालमा ठाडै गएर आर्यघाट पुगेँ। आर्यघाट पुग्दा भोलि मात्रै ल्याउने, आज सानीपातिर कता हुनुहुन्छ भने अब आज राति काठमाडौँतिर बास बसी अब अहिले माल्यार्पण गर्न पाएँ। मेरो सधैँ अँगालो मारे मेरो प्रिय साथी।
सन्त नेताको रूपमा सुशील दाले जुन संविधान निर्माण गरेर जानुभएछ, त्यो संविधान निर्माण जनताको भलोको लागि।
उहाँसँग पदको लोभ कहिले रहेन र प्रजातान्त्रिक पद्धतिको विकासका लागि सधैँ सङ्घर्ष गर्ने व्यक्ति भएको हुनाले जिउँदो हुँदा पनि म उहाँलाई त्यही हिसाबले भन्थेँ र अहिले मरिसकेपछि पनि अरू नेताहरूले पनि त्यो कुरा सिक्नुपर्छ भन्ने यो घटनाले अरू नेताहरूले पनि त्यो दिशा।
संविधान कार्यान्वयनका लागि शीर्ष नेताहरूलाई तपाईँको सुझाव के छ भनेर आज हामीले मोरङ, बाँके र चितवनका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज
पार्टीहरू एक ठाउँमा उभिएर उनीहरूले संयुक्त सरकारको निर्माण गरेर यो बनाइएको संविधानलाई कार्यान्वयनको दिशामा जानुपर्ने हो।
म भन्दा पनि हामी भनेर हाम्रो पार्टी चाहिँ भनेर होइन, हाम्रो देश भनेर लाग्नु पर्यो क्या। त्यसो गर्यो भने चाहिँ यो संविधान कार्यान्वयन हुन सक्छ।
त्यो सपना चाहिँ सबै मिलेर साकार गर्नु नै राम्रो होला। अब आशा त छ।
अब सबै नेताहरू एकजुट भएर राम्रो गर्नु पर्यो।
जनतालाई सुहाउने खालको संविधान छ, जनतामुखी संविधान छ, यसलाई लागू गर्नलाई हामी सबै शीर्ष नेताहरूलाई अनुरोध गर्छौँ।
देशको लागि निकासा एउटा बनाउनु पर्यो। अब यो नबनाएपछि या देशमा आतंक भएपछि के हुन्छ, हाम्रो जनतालाई जान्छ।
राष्ट्र र जनताको लागि चाहिँ हामीले कसरी राम्रोसितले संविधानलाई हामीले राम्रो दिनुपर्छ भन्ने सन्दर्भमा सबैजनाको विचार चाहिँ एउटा स्वच्छ विचार हुनुपर्छ।
जुन जायज मागहरू छन् त्यसलाई चाहिँ पुरा गराएर हाम्रो देशलाई सुदृढ गराइकन देशलाई एउटा विकसित मुलुकतिर लैजानको लागि म आग्रह गर्न चाहन्छु।
जनताले चाहेको संविधान बनेको छ, फेरि केही बाँकी छैन, बनाओस्, नेपालमा आन्दोलन नहोस् र नाकाबन्दी कतै नहोस्, जनताले सुख पाउन्, दुःख पाइरहेको छन् जनताले।
हाम्रो संविधान यो मात्र एक वर्गको लागि होइन, सबैको लागि गर्नु पर्यो।
अरू पोलिटिक्स दलहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय जति शक्तिहरू छन् सबैलाई समन्वय गरिकन कूटनीतिक तरिकाले होस् चाहे विरोधिक तरिकाले होस् उहाँहरूले के छ भन्दाखेरि लग्नुहुन्छ भन्ने हामी आशा चाहिँ गर्छौँ।
सुशील कोइरालाको नेतृत्वमा जति पनि सहमति सरल र सहज ढंगले भएको थियो त्यही अनुरूपको चाहिँ अगाडि बढियो भने साँच्चीकै संविधान कार्यान्वयन गर्न पनि सहज हुन्छ। टुक्रेर होइन, जुटेर जानु पर्यो। अब
बाँकी समाचार। दोस्रो संविधान सभाको चुनावमा चितवनको क्षेत्र नम्बर 4 बाट निर्वाचित सुशील कोइरालाको निधन भएपछि सो क्षेत्रका सर्वसाधारण दुखी भएका छन्। उनीहरूले कोइरालालाई त्यागी र निष्ठावान नेताको रूपमा सम्झिएका छन्।
दोस्रो संविधान सभा निर्वाचनमा बाँकेसँगै चितवनको क्षेत्र नम्बर 4बाट निर्वाचित सुशील कोइराला प्रधानमन्त्री भएकै बेलामा संविधान सभाबाट संविधान घोषणा हुँदा खुसी भएका यस क्षेत्रका मतदाता उहाँको निधन भएपछि मर्माहत भएका छन्।
उहाँले 4 नम्बर क्षेत्र मात्रै होइन, मेचीदेखि महाकालीसम्मका जनतालाई पूर्व भएको छ। मैले त्यो महसुस गरेको छु, किनभने प्रवास बस्दा पनि सुशील कोइरालासँग सँगै बसेँ। उहाँको लगान, उहाँको साथीप्रतिको प्रेरणा, श्रद्धा अति थियो। आफू नखाएर पनि साथीलाई खाना दिनुहुन्थ्यो, आफू नाङ बसेर पनि साथीलाई कपडा दिनुहुन्थ्यो।
एउटा पार्टीकै हाम्रो एउटा अभिभावक गुम्नु भएको अवस्था छ। हामी साह्रै नै चिन्तित अवस्थामा छौँ। हाम्रो सभापति अहिलेसम्म उहाँले आफ्नो परिवार नभनिकन, आफ्नो कोही नभनिकन एउटा पार्टीको लागि नै उहाँले जिन्दगी जीवनै त्यसैको लागि बिताउनु भयो। त्यसै कारणले उहाँको हामीले सोच्न पनि सकिरहेका छैनौँ। हामी एकदम भावविह्वल छौँ।
चितवनका कांग्रेस नेताहरू कोइरालालाई भद्र र निष्ठावान नेताका रूपमा सम्झन्छन्।
सुशील कोइराला अत्यन्त सामान्य जीवन बिताउने र उच्च विचार राख्ने एउटा नेपाली एउटा उच्च कुशल राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो भनेर मैले बुझ्ने गर्दछु।
कोइरालाले यस क्षेत्रका संविधान सभा चुनाव प्रचारका क्रममा जनतासँग गरेका विकास निर्माणको प्रतिबद्धता पूरा गरेको भन्दै स्थानीयले उहाँलाई वचन पूरा गर्ने नेताका रूपमा सम्झिए।
चितवन जिल्लाका बाटाहरूको बजेट अघिल्लो जेठको चाहिँ 23 गते उहाँले 21 करोड रुपियाँ एकैचोटि निकासी गरेर पूर्व अर्थमन्त्री रामशरण महतले विकास निर्माणमा उहाँले पैसा पठाइदिनु भएको छ।
काम उहाँले जति ठाउँमा बोल्नु भएको थियो ती बोलिएका कामहरू सुरु भएका छन्। यही बन्दले गर्दा अलिकति भएको हो, नभएदेखि प्रायः जसो सुरु भएको छ। ती काम त सफल हुन्छन्।
कोइरालाको सादगीपूर्ण जीवनशैली र निष्ठाको राजनीतिबाट अन्य नेताले पनि पाठ सिके नयाँ संविधान कार्यान्वयनसँगै मुलुक समृद्धिको बाटोमा लम्किने यहाँका सर्वसाधारणको अपेक्षा छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले कंग्रेसको आगामी महाधिवेशनले संविधान कार्यान्वयनको चुनौती सामना गर्न सक्ने नयाँ नेतृत्व दिने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकलाई आज अन्तर्वार्ता दिँदै महामन्त्री सिटौलाले गिरिजा प्रसाद कोइरालाले कोरेको वैचारिक बाटोलाई सुशील कोइरालाले संविधान निर्माण गरेर पूरा गर्नु भएको र अब त्यसलाई कार्यान्वयन तहमा पुर्याउने गरी नेतृत्व निर्माण गर्ने बताउनु भएको हो। उहाँले पार्टीको नयाँ नेतृत्वको घोषणा टीमको आधारमा हुने उल्लेख गर्नुभयो। महामन्त्री सिटौलाले चर्चामा आएका बाहेकका नेता पनि सभापतिको उम्मेद्वार बन्न सक्ने संकेत गर्नुभयो।
सुशीलदाको निधनपछि नेतृत्व चयनको जुन प्रश्न
बिल्कुल महत्वपूर्ण प्रश्न, आजको महत्वपूर्ण प्रश्न।
छ, गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी भएर, वैचारिक उत्तराधिकारी भएर सुशील कोइरालाले जुन कार्यभार पूरा गर्नुभएको छ त्यसलाई कार्यान्वयन तहमा पुर्याउने गरी हामी नेतृत्व निर्माण गर्छौँ निर्वाचनको माध्यमबाट।
कस्तो सभापति सुशील कोइरालाजीको निधन पछाडि थप नयाँ उम्मेदवारीहरू पनि देखिन पाइन्छ?
मैले केही समय अगाडि पनि मलाई यस्तो प्रश्न सञ्चार माध्यमले सोध्ने गरेको थियो र मैले भन्ने गरेको थिएँ, वास्तवमा हाम्रो पार्टीको केन्द्रीय नेतृत्वको प्रतिस्पर्धामा को को हामी पुग्छौँ भन्ने कुरा जिल्ला अधिवेशन सम्पन्न भएपछि गरिने समीक्षाको आधारबाट मात्रै तय हुन्छ, त्यसैलाई बोलेका कुराहरूको मात्रै अर्थ रहन्छ भनेको थिएँ। र मलाई आफूलाई के लाग्दछ भने अब नेपाली काङ्ग्रेसले पुरा गर्नुपर्ने राजनीतिक कार्यभार के हो, राजनीतिक जिम्मेवारी के हो, तत्कालको के हो, दीर्घकालीन के हो, सब विषयमा सोचेर हामी विचार उठाउँछौँ। ती विचारको आधारमा नेतृत्वको घोषणा पनि हामी आफ्नो टिमको आधारमा गर्दछौँ, हाम्रा साथीहरूको आधारमा गर्दछौँ। यो हो नि त यथार्थ कुरा।
ढिलो चाँडो तपाईँ पनि नेतृत्वको दावी गर्दै हुनुहुन्छ।
आजको दिनमा भन्दिनँ सुशीलाको निधनको दिन, भोलिबाट तपाईँ प्रश्न गर्नुहोस्।
कार्यक्रम टफ टक आज राति 9:30 बजे प्रसारण हुनेछ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर कंग्रेसको कोषाध्यक्ष हुँदा सुशील कोइराला महामन्त्री हुनुहुन्थ्यो।
जीवनको अधिकांश समय कंग्रेसमा बिताएका ठाकुर 2063मा मन्त्रीबाट राजीनामा गरेर मधेस केन्द्रित राजनीति गर्नुभयो। फरक धारको राजनीति गरे पनि कोइराला र ठाकुरको अत्यन्त निकट सम्बन्ध थियो। यसै सन्दर्भमा हामीले कोइरालाको जीवनशैली, संविधान निर्माणमा खेल्नु भएको भूमिका, मधेसलाई हेर्ने दृष्टिकोणबारे मोरङ पुग्नुभएका तमलोपा अध्यक्ष महन्त ठाकुरसँग कुरा गरेका छौं।
उहाँ असल मानिस हुनुहुन्थ्यो। उहाँको जीवनशैली सादा थियो, सरल स्वभावको र आफ्नो लागि उहाँले प्रधानमन्त्री भएर पनि केही सोच्नु भएन, त्यागी हुनुहुन्थ्यो र यो काङ्ग्रेसको लागि त गौरवको कुरा छँदैछ, देशको लागि पनि गौरवको कुरा नै हो यस्तो नेता पाउनु।
संविधान निर्माणमा उहाँको भूमिका चाहिँ कस्तो रह्यो? संविधान निर्माणमा उहाँको
हामीले भने अनुसारको संविधान उहाँले ल्याउन सक्नु भएन, त्यसैले आन्दोलन भइरहेको छ अहिले।
अनि उहाँको मधेसको दृष्टिकोण चाहिँ कस्तो थियो भने मधेसको विषयमा चाहिँ उहाँको दृष्टिकोण कस्तो थियो?
शुभचिन्तक हुनुहुन्थ्यो।
नेपाली कंग्रेसका नेता नरहरि आचार्यको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। सहयोगी रामचन्द्र घिमिरेले आचार्यको स्वास्थ्यमा सुधार आएको जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा कंग्रेस सभापति सुशील कोइरालाको निधनपछि कोइराला निवास महाराजगंजमा पुगेका आचार्यलाई असहज भएपछि हिजो बाँसबारी स्थित न्युरो अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकले आचार्यको ब्रेन ह्यामरेज भएको बताएका छन्। बेला भएको छ अर्थ र विकास समाचारको। वीरगंज रक्सोल नाकाबाट अघिल्ला दिनको तुलनामा पेट्रोलियम पदार्थको आयात बढ्दै गएको छ। हिजो 1010 किलोलिटर इन्धन आयात भएको सो नाकाबाट आज 1361 किलोलिटर इन्धन आयात भएको छ। आयात भएको इन्धनमा 797 किलोलिटर डिजल, 284 किलोलिटर पेट्रोल र 280 किलोलिटर हवाई इन्धन रहेको बाराको अमलेखगंज स्थित नेपाल आयल निगमको क्षेत्रीय डिपोले जनाएको छ। यसअनुसार आज वीरगंज नाकाबाट 86 ट्याङ्कर डिजेल, 37 ट्याङ्कर पेट्रोल र 14 हवाई इन्धनका साथै 2 बुलेट एलपी ग्यास भित्रिएका छन्। अमलेखगंज डिपोले प्रतिदिन झण्डै 2500 किलोलिटर इन्धनको माग गर्दै आएका पनि भारतीय आयल कर्पोरेशनको रक्सोल डिपोले अझैसम्म त्यस अनुसार लोड दिएको छैन। यता वीरगंज भन्सार नाका सहज भएपछि इन्धनको आयातमा सुधार हुँदै गए पनि रक्सोल नाकाबाट हुँदै आएको इन्धनको खुद्रा तस्करी भने रोकिएको छैन। इन्धन आयात भइरहे पनि स्थानीय पेट्रोल पम्पहरूबाट उपभोक्ताले अझै पनि सहज रूपमा इन्धन पाउन नसक्दा तस्करी नियन्त्रण हुन नसकेको हो।
गएको शुक्रबारदेखि वीरगंज नाका सुचारू भइसकेपछि यस नाकाबाट इन्धनको आयात सहज भइसकेको छ, तर इन्धनको खुद्रा तस्करी भने रोकिएको छैन। रक्सौल वीरगंजको यो नाकामा सहज रूपमा राजस्व तिरेर भित्रिने ट्याङ्करहरूले एकातिर जाम लगाएको देखिन्छ भने अर्कोतिर यसै नाकाबाट राजस्व छली गरेर ग्यालनमा इन्धन बोकी हिँडेका पोके तस्करहरू पनि उत्तिकै देखिन्छन्। नाका अवरोधका बेला इन्धन तस्करीमा राम्रो आमदनी देखेपछि यसमा लागेकाहरूका लागि यो कमाईको राम्रो माध्यम बन्दै आएको छ।
त्यस्तो फ्युलहरू यताबाट पनि नआएको होइन, आइरहेको थियो, तर त्यस्तो आएका इलिगल आएका चाहिँ त्यो फ्युलहरूलाई हामी वीरगञ्ज भन्सारसँग चाहिँ मिलेर उनीहरूलाई त्यस्तो कुराहरूलाई चाहिँ नियन्त्रण गरिरहेका छौँ।
अहिले पनि बजारमा इन्धन अभाव कायमै रहेको र यसमा राम्रै कमाई देखेर तस्कर मात्र नभई स्कुले बालबालिकाहरू पनि पढ्न छाडेर तस्करीमा लागेको देखिन्छन्।
बजारमा चाहिँ पेट्रोलियम पदार्थ इजी भइदियो भने, इजी एभाइलेबल भइदियो भने चाहिँ यो सायद पूर्ण रूपले कन्ट्रोल हुन्छ। अहिले हामीले जति पनि आइरहेको छ इलिगल रूपमा, हामीले त्यो कन्ट्रोल गर्नको लागि चाहिँ त्यसको लागि लागिरहेका छौँ।
मंगलबारसम्म मात्र यो नाका हुँदै झण्डै 100 भन्दा बढी ट्याङ्करहरूबाट 1500 किलो लिटर अर्थात झण्डै 15 लाख लिटर इन्धन नेपाल भित्रिसकेको छ। इन्धन आयातको यो अवस्थामा अझै सुधार आउने र आज पनि ठूलो परिमाणमा इन्धन आयात हुने बाराको अमलेखगंज स्थित नेपाल आयल निगमको डिपोले जनाएको छ। इन्धन आयातमा वृद्धि हुँदै गएको बेला आपूर्ति सहज नहुँदा यसको गलत फाइदा तस्कर तथा काला बजारियाहरूले उठाइरहेकाले राजस्व छली नियन्त्रण गर्न र उपभोक्तालाई समेत राहत दिन स्थानीय पेट्रोल पम्पहरूबाट इन्धनको आपूर्ति सहज बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वीरगञ्ज नाका हुँदै पर्याप्त इन्धन आपूर्ति किन नभएको होला? ए भारतीय असहयोग कायमै रहेर, बी प्राविधिक तयारीमा समय लागेर र सी माग नै बढी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भारतीय असहयोग कायमै रहेरमा 34%, बी प्राविधिक तयारीमा समय लागेरमा 33% र सी माग नै बढी भएरमा पनि 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नाका खुले पनि तस्करी किन नरोकिएको होला? ए अभाव नहटेर, बी प्रशासनको कमजोरीले र सी तस्करीको जालो बलियो भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाल र भारत बीचको अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको निर्माण सकिएको छ। यससँगै आउँदो फागुन 4 गतेदेखि 80 मेगावाट बिजुली भारतबाट थपिने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार प्रसारण लाइनको काम सकिएसँगै नेपाल र भारततर्फका बिजुलीको तारमा बिजुली प्रवाह फागुन 1 गतेदेखि नै गरिनेछ। टाँगिसकेका तारहरू चोरी हुन सक्ने भएकाले चोरीबाट बचाउनका लागि तारमा बिजुली प्रवाह गरिन लागि हो। तर बिजुली आयात भने फागुन 4 गतेबाट हुने गरी अहिलेसम्म योजना बनाइएको छ। 4 गतेबाट केही दिनका लागि परीक्षण गरिनेछ। 400 केभीए क्षमताको यो प्रसारण लाइनबाट सुरुमा 80 मेगावाट बिजुली आयात थालिनेछ। यसको आयातसँगै तत्काल लोडसेडिङको समय नघटे पनि अहिले भइरहेको दैनिक 13 घण्टा लोडसेडिङलाई स्थिर राख्ने कोसिस गर्ने प्राधिकरण भार प्रेषण केन्द्रका प्रमुख भुवन कुमार छेत्रीले जानकारी दिनुभयो। भारतबाट अहिले 235 मेगावाट बिजुली आयात भइरहेको छ भने ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट थप 80 मेगावाट बिजुली आयात गरिनेछ। अब बाँकी समाचार। नगदी बालीको उत्पादन बढाउन भन्दै सरकारले वर्षेनी करोडौं रूपियाँ खर्च गरिरहेको छ, तर निर्यातको सम्भावना भएका बालीको उत्पादन भने बढ्न सकिरहेको छैन।
अघिल्लो हप्ता वाणिज्य मन्त्रालयले चिया, कफी, अदुवा, अलैँची जस्ता नगदे बालीलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कार्ययोजना सार्वजनिक गरेको छ। तर त्यस्ता नगदे बालीको उत्पादन झण्डै 7-8 वर्षसम्म पनि उल्लेख्य मात्रामा बढ्न नसक्दा के निर्यात गर्ने भन्ने चिन्ता पनि सँगै थपिएको छ। अहिले उत्पादन भएका नगदे बाली स्थानीय तहमै खपत हुने परिमाणको छ। कृषि विकास मन्त्रालयका अनुसार निर्यातको उच्च सम्भावना बोकेको कफीको उत्पादन 400 मेट्रिक टनमा सीमित भएको छ। कृषि विकास मन्त्रालय मातहतका आयोजनाले मौरी पालनमा लगानी गरेको बताइरहँदा यसको उत्पादन 1500 मेट्रिक टनमा सीमित छ। 36 वर्षदेखि अलैँचीमा लाग्ने छिर्के फुर्के रोग समस्या समाधान नहुँदा वार्षिक उत्पादन 6000 मेट्रिक टनमा सीमित छ। किसानको पहिचान नगरी कृषिका कार्यक्रम सञ्चालन गर्दा नगदे बालीको लगानी बालुवामा पानी बनेको कृषि विज्ञको भनाइ छ।
यस्तो अव्यवस्थित भएको ठाउँमा अब तपाईँले चाहिँ पहिचान र वर्गीकरण गरेर यो साना किसान हैन, यो निम्न किसान, यो भूमिहीन किसान, यो महिला किसान भनेर उनीहरूकैमा सिधा सिधी अनुदान सेवा पुग्ने प्रणाली विकास नगर्ने हो भने आखिर अहिले भएको त्यही हो नि त। तपाईँ लगानी गरे गरेछ र त्यो लगानी चाहिँ बालुवामा पानी हाले जस्तै भएको भएछ।
नगदी बालीमा मात्र होइन, फलफूलमा पनि सरकारले वर्षेनी 20 करोड रुपियाँ भन्दा बढी बजेट विनियोजन गर्दै आएको छ। तर पनि फलफूलको बजार आयातमा निर्भर छ। यता सरकारी अधिकारीहरूले छरिएका कार्यक्रमले नतिजा दिन नसकेको भन्दै आगामी दिनमा पकेट क्षेत्र तोकी कार्यक्रम गरिन लागेको बताएका छन्।
हामी अब सबै कुरामा हात हाल्दैनौँ, निर्दिष्ट बाली र वस्तुमा हामी अगाडि सर्छौँ। त्यसको कार्ययोजना हामीले अगाडि सारिसकेका छौँ र भोलिको दिनमा हाम्रो जस्तो चियाको सम्भावना भएका ठाउँमा अब हामी चियाकै व्यापक कार्यक्रम लिएर जान्छौँ। कफीको जहाँ सम्भावना छ हामी कफीलाई नै अगाडि बढाएर जान्छौँ। यसो गर्यौं भनेदेखि आज भएको उत्पादनलाई हामीले सम्भवतः 2 वर्षभित्रमा दोब्बर गर्न सकिने सम्भावना हामीले आकलन गरेका छौँ।
नगदी बालीको उत्पादन बढाउन बजारीकरणका लागि भन्दै केन्द्रमा जस्ता नीति बने पनि ग्रामीण तहमा त्यस्ता कार्यक्रम पुग्न सकिरहेको छैन। त्यसैले उत्पादन बढाउन किसानमुखी कार्यक्रम ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुमन पन्थ, काठमाडौँ।
चीनले केरुङ नाका बन्द गरेको छ। नयाँ वर्ष र लोसार पर्व मनाउन भन्दै चिनिया पक्षले झण्डै 2 साताका लागि केरुङ नाका बन्द गरेको हो। केरुङ नाकाबाट एक महिनामा 600 कन्टेनर सामान नेपाल भित्रिने गरेका छन्। ती सामान चीनको लासा र व्यापारिक सहर गोन्जाओबाट केरुङ हुँदै रसुवागढी नाकाबाट नेपाल भित्रिने गरेका छन्। यो नाकाबाट स्याउ, ऊन, तयारी कपडा, जुत्ता, इलेक्ट्रोनिक सामान, मोटरका पार्ट पूर्जा र कस्मेटिक सामान भित्रिने गरेका छन्। नेपालको तर्फबाट थोरै मात्रामा ह्यान्डिक्राफ्ट, चाउचाउ, धागो, खुर्सानी र चिउरा चीनतर्फ निर्यात हुने गर्छ। रसुवा भन्सार कार्यालयका अधिकारीहरूले चालु आर्थिक वर्षको साउनदेखि माघ तेस्रो सातासम्ममा 71 करोड़ रूपियाँ राजस्व संकलन भएको बताएका छन्। तर केही दिन अघि नयाँ वर्ष र लोसार पर्व मनाउन भन्दै चिनिया पक्षले 10 देखि 15 दिनका लागि केरुङ नाका बन्द गरेको रसुवा भन्सारका प्रमुख केदार पनेरूले बताउनुभयो।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति सुशील कोइरालाप्रति व्यक्त श्रद्धा सुमन र स्मृतिले विशेष स्थान लियो। प्रज्ञा लम्सालले ट्वीटमा लेख्नु भएको छ, अलविदा सुशील कोइराला। देशमा त्यागी र साधकी नेताको खडेरी लाग्दै जाँदा जनताले तपाईलाई सम्झिनेछन्। सरलता नेतृत्वको ठूलो गुण हो। त्यस्तै राजकुमार रेग्मीले ट्विटरमा लेख्नु भएको छ, मांसाहारी नेताहरूको भिडमा सुशील कोइराला शाकाहारी नेता थिए, किनभने उनले घुस कमिसन खाएनन्। शाकाहारी नेता सुशीलप्रति हार्दिक श्रद्धाञ्जली। जगदीश्वर पाण्डेले भने फेसबुकमा जिज्ञासा राख्नु भएको छ, मुलुकका नेताहरूले जब बिदा लिन्छन् उनी महान हुन्छन्। यसलाई मापन गर्ने कुरा चाहिन्छ कि महान नेताले चलाएको देश चाहिँ किन उँधो गइरहेको सोचनीय। रमेश कणेलले यो तस्बिर राखेर ट्वीट गर्नुभएको छ, छिमेकी देशका कलाकारले यसरी सम्मान गरेछन्, श्रद्धाञ्जली दिन नसके पनि गाली गरेर जग नहसाऊ। त्यस्तै सिरु भट्टराईको ट्वीट छ, सुशील कोइरालाको अन्त्येष्टिमा सबै नेता देखिए, यी नयाँ शक्तिवाला चाहिँ कता गएछन्?
खेल समाचार।
भारतमा जारी दक्षिण एसियाली खेलकुदको पौडीमा गौरिकाको पदक संख्या 4 पुगेको छ। यसअघि 3 काँस्य जितेकी गौरिकाले आज थप 1 रजत हात पारेकी हुन्। यस्तै उसुमा नेपालले थप 6 रजत पदक हात पारेको छ। एथलेटिक्सको ट्रिपल जम्पमा केसरी चौधरीले काँस्य हात पारिन्। यो सँगै नेपालको पदक संख्या 1 स्वर्ण, 12 रजत र 19 काँस्य सहित 32 पुगेको छ। पदक तालिकामा भारत भने शीर्ष स्थानमा रहेको छ। भारतमा जारी दक्षिण एसियाली खेलकुदमा नेपालले एकपछि अर्को पदक हात पार्दा नेपाली खेलाडी गौरिका सिंह चर्चाको विषय बनेकी छिन्। एउटै सागमा 4 पदक जितेकी गौरिका एक्लो खेलाडी हुन्, जसमा उनले 1 रजत र 3 काँस्य हात पारिन्। उमेरले 13 वर्षकी गौरिका पछिल्लो समय नेपाली पौडीमा चम्किलो ताराका रूपमा अगाडि आएकी छिन्। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।